साथीहरू, आज तपाईलाई बच्चाको जीवन बीमाको बारेमा केही महत्त्वपूर्ण जानकारी दिनेछु। लाइफ इन्सुरेन्स फर चाइल्ड, बच्चाको जीवन बीमा। चाइल्ड एज, बच्चाको उमेर 2 वर्ष। प्रोपोजर एज, बच्चाको प्रस्तावकको उमेर 32 वर्ष। सम एस्योर्ड अमाउन्ट अर्थात् बीमाङ्क रकम, जीवन बीमाको रकम 20 लाख। टर्म, जीवन बीमाको अवधि 20 वर्ष र प्रिमियम अमाउन्ट अर्थात् बीमा शुल्क रकम 1,20,000 इयरली। 32 वर्षीय उमेरका मानिसले आफ्नो 2 वर्षीय बच्चाको 20 वर्षीय अवधि लिएर 20 लाखको जीवन बीमा गराउनु भयो, 20 लाखको, र वार्षिक प्रिमियम रकम 1,20,000 रकम तिर्नुभयो। जब बच्चाको उमेर 2 वर्ष थियो त्यो बेला प्रस्तावकले पहिलो प्रिमियम रकम 1,20,000 बीमा कम्पनीमा तिर्नुभयो। प्रस्तावकले 2 वर्षीय उमेरमा, बच्चाको 2 वर्षीय उमेरमा 1,20,000 प्रिमियम रकम तिर्नुभयो र जब बच्चाको उमेर 3 वर्ष भयो त प्रस्तावकले फेरि 1,20,000 रकम तिर्नुभयो र जब बच्चाको उमेर 4 वर्ष भयो फेरि प्रस्तावकले 1,20,000 रकम तिर्नुभयो। अर्थात् 3 किस्तासम्म वार्षिक प्रिमियम रकम प्रस्तावकले बीमा कम्पनीमा तिरिसकेका थिए। त टोटल प्रिमियम रकम 3,60,000, 3,60,000 प्रिमियम रकम प्रस्तावकले बीमा कम्पनीमा तिरिसकेका थिए। तर साथीहरू, दुर्भाग्यवश 4 वर्षीय बीमित बच्चाको दुर्घटनावश मृत्यु हुन्छ। 2 वर्षीय उमेरमा बच्चाको जीवन बीमा भएको थियो। 3, 4, जब बच्चाको उमेर 4 वर्ष भयो त त्यो 4 वर्षीय बीमित बालकको दुर्घटनावश मृत्यु हुन्छ। दुःखदको कुरा हो र आमा बुवालाई पनि एकदम धेरै आघात पुगेका छन्। तर साथीहरू, बच्चाको प्रस्तावकले बीमा कम्पनीबाट मृत्यु दाबी रकम लिनुको लागि सम्पूर्ण कागजातहरू, डकुमेन्ट्सहरू लिएर बीमा कम्पनीमा जानुभयो। तर साथीहरू, जीवन बीमा कम्पनीले मृत्यु दाबी रकम दिने मानेन। साथीहरू, प्रस्तावकले के सोच्नु भएको थियो कि बच्चाको नाममा यो 20 लाखको जीवन बीमा छ, त बीमा कम्पनीले 20 लाख र 20 लाख दुर्घटना रकम 40 लाख रकम देला, यो आशमा प्रस्तावकले सम्पूर्ण डकुमेन्ट्स लिएर बीमा कम्पनीमा पुग्नु भएको थियो। तर बीमा कम्पनीले मृत्यु दाबी रकम दिएन। बीमा कम्पनीले रकम त दियो, कति रकम दियो थाहा छ? यो प्रस्तावकले जुन प्रिमियम रकम बीमा कम्पनीमा बुझाइसक्नु भएको थियो 3,60,000, यो तिरेको प्रिमियम रकम मध्येमा पनि बीमा कम्पनीले केही रकम डिडक्ट गरेर घटाएर बाँकी रहेका रकम मात्रै प्रस्तावकलाई फिर्ता गरियो।
प्रस्तावकले जीवन बीमा कम्पनीबाट 3,43,500 रुपियाँ मात्रै पाउनुभयो। जुन 20 लाखको आश थियो नि, त्यो आश पानीमा बग्यो। र अहिले त्यो प्रस्तावक बीमा कम्पनीलाई दोषारोपण गरिराख्नु भएको छ, गुनासो गरिराख्नु भएको छ कि बीमा कम्पनीले धोका दियो, बीमा कम्पनीले बच्चाको मृत्यु पश्चात मृत्यु दाबी रकम दिएन, बल्कि जम्मा भएको प्रिमियम रकम मध्येमा पनि केही रकम घटाएर मलाई फिर्ता दियो। अहिले गुनासो गरिराख्नु भएको छ। साथीहरू, बीमा कम्पनीको नियम के हुन्छ, जब कुनै मानिसको उमेर 18 वर्ष या 18 वर्ष भन्दा बढी हुन्छ र ती महानुभावहरूले 18 वर्ष भन्दा बढीका उमेरका महानुभावहरूले जब आफ्नो जीवन बीमा गराउनुहुन्छ नि, त जीवन बीमा कम्पनीले जीवन बीमाको साथसाथमा दुर्घटना बीमाको पनि सुविधा दिने गर्छ। यदि जीवन बीमा 20 लाखको छ भने त बीमा कम्पनीले थप 20 लाख दुर्घटना बीमाको सुविधा पनि दिने गर्छ। अर्थात् जीवन बीमा कम्पनीले 40 लाखको सुरक्षाको ग्यारेन्टी दिन्छ। यदि कसैले 50 लाखको जीवन बीमा गराउनु भएको छ भने त 50 लाख जीवन बीमा सँगसँगै जीवन बीमा कम्पनीले थप 50 लाखको दुर्घटना बीमाको सुविधा पनि दिन्छ। अर्थात् बीमा कम्पनीबाट 1 करोडको सुरक्षाको ग्यारेन्टी बिमितले पाउनेछ। त यसमा हुन्छ कि यदि दुर्घटनावश बिमितको मृत्यु भइदियो भने त त्यो अवस्थामा जीवन बीमा कम्पनीले सम्पूर्णका सम्पूर्ण बीमाको रकम बिमितले जतिको जीवन बीमा गराउनु भएको थियो नि, त्यो सम्पूर्णका सम्पूर्ण बीमाको रकम प्लस दुर्घटना रकम पनि बीमा कम्पनीले दिनेछ र थप तिरेको रकमको बोनस। यदि जीवन बीमा 20 लाखको छ भने र बिमितको दुर्घटनावश मृत्यु भएको छ भने त जीवन बीमा कम्पनीले 40 लाख रुपियाँ भन्दा बढी रकम हकवालालाई दिनेछ। तर साथीहरू, 2 वर्षीय बच्चाको उमेर जब 4 वर्ष भयो त त्यो 4 वर्षीय बिमित बच्चाको दुर्घटनाबाट नै मृत्यु भएको थियो त 40 लाख रुपियाँको कुरै नगरौँ, यो 20 लाख पनि बीमा कम्पनीले दिएन, बल्कि तिरेको प्रिमियम रकम मध्येमा बीमा कम्पनीले 16,500 रकम घटाएर बाँकी रहेका रकम 3,43,500 मात्रै फिर्ता दियो। र अहिले त्यो प्रस्तावक एकदम रिसाइराख्नु भएको छ। साथीहरू, बच्चाको जीवन बीमा अन्तर्गत बीमा कम्पनीको के के टर्म एन्ड कन्डिसन हुँदो रहेछन् यस बारेमा मैले कम्प्लिट जानकारी दिएर भिडियो अपलोड गरिसकेका छु। यदि फेरि त्यही जानकारी दिने सुरु गरे भने मेरो भिडियो एकदम लामो भइहाल्छ, 1 घन्टाको भिडियो भइहाल्छ। त आज तपाईलाई मेरो बताउनेको उद्देश्य के छ कि आखिर बीमा कम्पनीले मृत्यु दाबी रकम किन दिएन, के कारण थियो? त यदि यो कारणको बारेमा जान्नु चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सनमा म एउटा भिडियोको लिङ्क राखिदिन्छु, र त्यो लिङ्कलाई तपाईँ क्लिक गर्नुहोस् त बल्ल तपाईलाई थाहा हुनेछ कि बच्चाको जीवन बीमामा बीमा कम्पनीहरूको के के नियम र शर्तहरू हुँदो रहेछन्। त त्यसकारण जीवन बीमा गराउनु अघि फाइदालाई मात्रै नहेर्नुहोस्, बीमा कम्पनीको नियमको बारेमा, शर्तको बारेमा पनि जानकारी राख्न एकदमै जरुरी छ। त यदि तपाईलाई कम्प्लिट जानकारी चाहिएको छ भने, कारण जान्नु चाहनुहुन्छ भने कि बीमा कम्पनीले मृत्यु दाबी रकम किन दिएन, भिडियोको लिङ्कमा क्लिक गर्नुहोस्, तपाईलाई सम्पूर्ण जानकारी प्राप्त भइहाल्छ। नमस्ते, धन्यवाद।